हुन्छ ल।
तपाईँले ठोक्का दिनुहुन्छ 100%।
ठक्क ठक्क 100 होला।
छातीमा हात राखेर भन्नुहोस् ल।
ल छातीमा हात राखेर भन्छु, रवि लामिछाने प्रधानमन्त्री बन्नुहुन्छ, बन्नुहुन्छ, बन्नुहुन्छ।
ल
ल ओम नमो भगवते वासुदेवाय। रवि लामिछानेलाई र उहाँ सँगसँगै पर्ने धेरै 50-60 जना नेतालाई यसरी खेद्ने हो भने हाम्रो नेपाल रहँदैन, विदेशीको हातमा पर्छ। ठोक्का भनिदिन्छु म। ल
ठ्याक्कै भन्नु पर्यो, तपाईँले कुन देशको हातमा पर्छ नि? रवि लामिछानेज्यू मन्त्री बन्नु नै हुनेछ।
प्रधानमन्त्री बन्नु नै हुन्छ। ल ठक्क ठक्क 100 होला।
तपाईँले ठोक्का दिनुहुन्छ 100%। छातीमा हात राखेर भन्नुहोस् ल।
ल छातीमा हात राखेर भन्छु, रवि लामिछाने प्रधानमन्त्री बन्नुहुन्छ, बन्नुहुन्छ, बन्नुहुन्छ।
ल
ल
दर्शकबिन नमस्कार। यतिखेर फ्रेममा हुनुहुन्छ निकै नै राम्रो गुरु हुनुहुन्छ, उहाँलाई धेरै कुराहरू नलेज रहेछ र उहाँले चाहिँ भोलि रवि लामिछानेज्यूको लागि स्पेसल पूजा गर्छु पनि भनेर भनिसक्नु भएको छ र हामीले भिडियो पनि सार्वजनिक गरिसकेका छौँ र यतिखेर उहाँलाई म स्वागत गर्न चाहन्छु पहिला ढिलो नगरी। नमस्ते गुरु।
नमस्कार हजुर। सर्वप्रथम हाम्रो यो नेपालको चौथो अङ्ग पत्रकार ज्यूहरूमा मैले नमन गरेँ र मेरो भक्तजन साथीहरूलाई पनि नमन गरेँ। मैले अहिले हजुरहरू आउनु हुँदै अघि आउँदाखेरि पूजापाठ गर्दै थिएँ र म के भन्छु भने साँच्चीकै पूजा के हो, पाठ के हो, भगवान के हो, धर्म के हो, गुरु के हो, शिक्षक के हो भन्ने चिनेर मात्रै यो व्यासासन खोलेर अथवा केन्द्र खोलेर बस्नुमा चाहिँ राम्रो हुन्छ है।
हजुर हजुर हजुर
मैले प्रत्येक माता झाँक्री गुरु वर्ग साथीहरूलाई के भन्छु भने साँच्चीकै हाम्रो भक्तजन पीडामा पर्नुभएको भक्तजनलाई पीडामाथि पीडा नथपिदिनुहोस् है। कोही फोटो मन्त्र दिन्छु भन्ने, पैसाको डिमान्ड गर्ने, कुनै चाहिँ अब यति लाग्छ है दिन दशा ग्रह शनि भन्ने हो भने मसानकै कतिवटा मसान हुन्छ भन्ने नामै थाहा नहुनेहरूलाई पनि होइन र झाँक्री भएर बस्न मन लागेर होला, उहाँहरूको अब आफ्नो ठाउँमा होला, जाने नजाने उहाँहरूले होला, म मात्र जान्ने चाहिँ भन्दिनँ, म मात्र सिपालु भन्दिनँ, तर जानेको मात्रै काम गरौँ है। मैले अघि पनि भने 3.25 करोड नेपाली जनताले मलाई अन्यथा नबुझिदिनुहोस् है। म नेता चाहिँ होइन है, नेता चाहिँ होइन, म झाँक्रीमा चाहिँ हो, सयको सय नै ग्यारेन्टीको साथ म झाँक्री चाहिँ हो।
गुरु, अब हामी विषयवस्तुतिर जान्छौँ होइन। जस्तो तपाईँले त एकदमै आत्मादेखि लिएर पन्साउने, भूत पन्साउने कार्यहरू गरेको देख्यौँ हामीले होइन।
हजुर सर।
यो आत्माहरू चाहिँ कस्तो हुन्छ दुई शब्द बोलेर अनि हाम्रो विषयवस्तुतिर जानेछौँ।
यो आत्मा भनेको अहिले तपाईँहरूले जति पनि देख्नुभएको छ माता झाँक्रीहरू उत्रिराखेका छन् नि, उशृङ्खल खाल देखाएर चाहिँ काम्ने, चिच्याउने, धतुराउने, सास बढी फेर्ने, यो चाहिँ जति पनि हाम्रो नेपालमा अहिले उहाँहरूले चाहिँ मलाई देवी हो, मलाई बनझाँक्री हो, मलाई यो कुनै पनि शिवजी चढेको हो, साँच्चीकै चढ्या छ, शिवजी पनि चढ्नुहुन्छ, देवी माता चढ्नुहुन्छ, महाकाली चढ्नुहुन्छ।
तर गुरु यो साइन्सले किन मान्दैन त्यस्ता कुराहरू?
होइन सर, अब साइन्सले नमाने भनौँ भने हजुर डक्टरले पनि मानेको छ है, साइन्स डक्टरमा पनि पर्छ।
हजुर हजुर होइन, यो वास्तवमा सुन्नु न गुरु, कतिपय दर्शकले मलाई पनि गाली गर्नु होला होइन।
हजुर सर, हजुर सर,
यो मैले चाहिँ किन भनेको बुझाउनलाई खोजेको, विश्वास नगर्ने व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ यतिखेर?
हजुर
जस्तो साइन्सले मान्दैन भन्ने जुन धेरैजना व्यक्तिहरू छ, यो मेरो प्रश्न होइन, धेरैजना व्यक्तिले भन्छन्, अनि त्यही विषयलाई चाहिँ मैले चिर्न खोजेँ।
हजुर सर, उहाँहरूलाई चाहिँ मैले नमन गरेर भन्छु। अब साइन्समा डक्टर साहबहरू पनि पर्नुहुन्छ, म धेरै डक्टर साथीहरूसँग पनि बिरामी लिएर गएको छु। त्यो भएको कारणले डक्टर साहबहरूले अपरेसन गरेको बिरामीलाई
हजुर,
तपाईँहरू गएर सोधिदिनुहोस् मेरो बिरामी कस्तो छ त भन्दा,
मलाई त्यो मोबाइल यतापट्टि साइड लगाइदिनु ल एकचोटि। होइन, मलाई नै दिनुभयो हुन्छ।
मैले चाहिँ डक्टर साहबहरूलाई सोद्धाखेरि उहाँहरूप्रति पनि भगवान छ, आस्था छ है।
हजुर,
नेतागणहरूमा पनि छ, नेताहरूलाई चाहिँ झाँक्री भनेपछि अलि अपहेला हो भनेर उहाँहरूले हामीसँग प्रष्ट रूपमा भन्नु नभएको हो।
तपाईँ सुन्नु न गुरु, तपाईँ भगवान् छ भन्नुहुन्छ, यदि भगवान् भएको भएदेखि रवि लामिछानेज्यू यस्तै सिधा मान्छेलाई होइन किन फसाउन कोसिस गरिएको छ त? ल भन्नुहोस् त अब।
अब मैले भन्नुपर्दाखेरि म जेलै बस्न पनि तयार छु, भगवान नभएको भए त रवि लामिछानेलाई त मदन भण्डारी मारे जस्तै मारिसक्थ्यो नि सर, भगवान्ले पो जोगाएको त।
हो
यो त साँच्चीकै मैले बोल्नु पर्दाखेरि हेर्नुहोस्, खतरा छ उहाँलाई, ज्यानको पदको मात्र होइन ज्यानको पनि खतरा छ।
भनेपछि उहाँलाई ज्यानको पनि खतरा रहेको अवस्था छ।
हेर्नुहोस् है, त्यो भएको कारणले भगवान्ले उहाँलाई जोगाउनु भएको छ, भगवान्ले हात थापेको छ। म त के भन्छु भने रवि लामिछाने 3.25 करोड नेपालीमा 15,000ले रिस गरे होलान्। हेर्नुहोस् है, हुन त आगोको झिल्को सानो हुन्छ तर त्यसले सखाप पार्न सक्छ, डराउनु चाहिँ पर्छ, तर डराउनु भनेर साह्रै डराउनु पनि पर्दैन।
हजुर
रवि लामिछानेज्यू, तपाईँहरूको भक्तजन, मेरो भक्तजन जस्तै गरी तपाईँको जनताहरू तपाईँप्रति छन्। 3.25 करोडमा 15,000 नेपाली जनताले तपाईँलाई रिस गरे होला, अरूले चाहिँ तपाईँलाई साथ र सहयोग दिनेछन् र भगवान्ले पनि साथ सहयोग दिनेछन् रवि लामिछानेलाई।
हजुर।
रवि लामिछाने अहिले त गृहमन्त्री बाट केही दिन छुट्नुभयो, यो 5 वर्षपछि चाहिँ,
के छ व्यवस्था, के छ त तपाईँको विद्यालय के भन्छ त? रवि लामिछानेज्यू के भविष्यमा गएर फेरि गृहमन्त्री प्रधानमन्त्री जस्तो उच्च पदमा बस्नुहुन्छ कि बस्नुहुन्न, के छ त?
यो 5 वर्षपछि त को चाहिँ आउँछ त भन्नुहोस् त? के म जान्छु होला त? म जतिको पनि देखाएको छैन। रवि लामिछानेलाई रिस गर्ने नेताहरू त म जतिको पनि देख्दिनँ, मेरो जतिको पनि क्यापेसिटी छैन उहाँहरूको। हेर्नुहोस् है।
तपाईँको विद्यालय जतिजनाले रवि लामिछानेज्यूलाई होइन समस्यामा पार्नु भएको छ, यो जुन खेलोमेलोमा पार्नु भएको छ नि, अप्ठ्यारो अवस्थामा ल्याउनु भएको छ, उहाँको नागरिकता काण्ड, पासपोर्ट काण्डदेखि लिएर हरेक काण्डहरू ल्याउने प्रयासमा हुनुहुन्छ।
हजुर हजुर
अझै पनि तपाईँले त अझ भनिसक्नुभयो ज्यानको पनि होइन सुरक्षा छैन भन्ने कुरा पनि आयो।
हजुर, हो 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 हो,
अब रवि लामिछानेज्यूको जति पनि दुश्मन छन् तपाईँको विद्याबाट, उहाँहरूलाई पनि सुधार्नु पर्यो गुरु।
हजुर,
किन भन्दा हामी कसैलाई मार्न सजाय दिन हामी कानुन होइन, हामी सुधार्नभन्दा बाहेक हामी केही गर्न सक्दैनौँ।
होइन,
तपाईँको विद्याले उहाँहरू जतिजनाको रविजीको जतिजना दुश्मनहरू छन् उहाँहरूलाई सुधार्न के छ त कन्डिसन, सकिन्छ गुरु?
मैले हात जोडेर नमन गरेर भने सकिन्छ, मजाले सकिन्छ। त्यसैको लागि भोलि शनिबारको दिनमा जति पनि रवि लामिछानेज्यूलाई चाहिँ रिस गर्ने भक्तजन हुनुहुन्छ, जनता हुनुहुन्छ, तपाईँहरूको सद्बुद्धि पलाओस् है।
हजुर
म रवि लामिछाने गृहमन्त्री हुनु होस् भनेर पनि मैले पूजा गर्ने होइन है।
हजुर
रवि लामिछानेलाई रिस गर्ने भक्तजन जनताहरूलाई चाहिँ सद्बुद्धि आओस् है।
भनेर पूजा गर्ने
हामी नेपाली हौँ, नेपाल रहनुपर्छ। रवि लामिछानेलाई जसले रिस गर्नुभएको छ उहाँहरूलाई चाहिँ यो नेपाल चाहिएको छैन, नेपाली बन्नुमा उहाँहरूको गौरव छैन, छैन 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 छैन।
गर्व छैन उहाँहरूमा, गर्व छैन त्यस्तो। के छ त अब उहाँको भनौँ न भविष्यवाणीमा, मतलब सरी बनाएछ तपाईँको भविष्यवाणीमा रवि लामिछानेज्यूको लागि राम्रो राम्रो कामहरू होस् भनेर तपाईँले के गर्न सक्नुहुन्छ जुन गर्दा चाहिँ सबैजना नेपाली जनताहरू खुसी हुनुहुनेछ होइन, त्यस्तो के छ तपाईँलाई केही लाग्छ त्यस्तो?
हजुर, म अब के भन्छु भने उहाँको एक नम्बरमा रवि लामिछानेको शीघ्र स्वास्थ्यको लागि र दुई नम्बरमा रवि लामिछानेलाई रिस गर्ने जनताको लागि सद्बुद्धि पलाओस् भनेर म भोलि चण्डीपाठ गरेर
हजुर। यहाँ गुरु, जस्तो म तपाईँलाई एउटा प्रश्न पनि गर्न चाहन्छु।
पूजा गर्दैछु। हजुर
नेपालका पुराना दलका पार्टीका धेरै बुढा बुढा होइन आमा बुबाहरू भनौँ, उहाँहरूलाई नै इज्जतै गरौँ होइन, हामी सबैलाई सम्मान गर्छौँ। उहाँहरूले बिगारेको भन्ने कुरा एक प्रकारको जनताहरूले भनिरहेको अवस्था छ है।
हजुर,
र अर्को प्रकारले भन्दाखेरि रवि लामिछाने आफ्नै अहमले सिद्धिन लाग्या हो कि भन्ने धेरैजनाले चाहिँ चासोको विषय बनाएको छ। तपाईँले चाहिँ के भन्नुहुन्छ यो विषयमा?
यो होइन। अब अन्य पार्टीले उहाँलाई पुरानो दलले रिस गर्नु आफ्नो ठाउँमा छ। फेरि भक्तजन साथी हो, मैले नमन गरेर के भन्छु भने म कुनै पार्टीको झोले चाहिँ होइन है। म गुरु हुँ, म झाँक्री हुँ।
होइन गुरु, पार्टीको झोले मात्रै हुँदैन नि, पार्टीलाई त सम्हाल्ने कतिपय व्यक्तिहरू त राम्रा व्यक्ति पनि छन्, सबैलाई नभनौँ।
सुनिबक्सोस् है। भन्नुपर्दाखेरि हाम्रो नेपाल आमालाई जोगाउनुपर्छ, नेपाल आमा चाहिन्छ भन्ने रवि लामिछाने जस्तो मेरो गनोटमा 60 जना जति हुनुहुन्छ है, 60 जना जति हुनुहुन्छ।
हजुर
यो मध्येमा रवि लामिछाने सँगसँगै जुम्लामा रहने ज्ञानेन्द्र साईजी हुनुभयो र र यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष,
गुरु, एउटा प्रश्न तपाईँले मतलब म तपाईँले बोल्दै गर्दाखेरि मैले हजुरको कुरा काटेँ होइन, त्यो ज्ञानेन्द्रज्यूलाई पनि धेरैजनाले मन पराएको व्यक्ति हुनुहुन्छ, के छ उहाँको चाहिँ के छ, उहाँलाई पनि फसाउन खोजिएको भन्ने धेरैजनाले यसो विचार उहाँ व्यक्ति अभिव्यक्तिहरू आइरहेको अवस्था छ।
हजुर हजुर, हो हो हो,
जो आम जनताहरूले चाहिँ हाम्रो विभिन्न कमेन्टहरूमा भन्ने गर्नुहुन्छ रवि लामिछाने मात्रै होइन, अब देशका राम्रा राम्रा व्यक्तिहरू ज्ञानेन्द्र साईज्यू लाई पनि अब फसाउने प्रयास हुँदैछ है भन्ने कुराहरू आउन थालेको छ।
हजुर, हो
के छ यसमा चाहिँ तपाईँको विद्यालय के भन्छ?
हो, यो सही कुरा हो। उहाँलाई भयो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन भन्दा रहेछन्, तर भेटघाट भएर मैले देखा पनि होइन, चिने पनि होइन। म मेरो भित्र आत्मीय ज्ञानले र मलाई शिरमा बसेको 33 कोटी देवी देउराले भन्दै गर्दाखेरि मैले न्यास ध्यानमा बस्दाखेरि उहाँले सुझाव दिएअनुसार चाहिँ रवि लामिछाने सँगसँगै ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेन सबैको नाम त लिन सक्दिनँ म,
हजुर
20-22 जना युवा नेताहरूलाई रिस गर्नुभएको छ। तपाईँहरू रिस नगरिदिनुहोस्। पुरानो नेता गण साथीहरूले, चाहे एमाले, चाहे माओवादी, चाहे नेपाली काङ्ग्रेस, तपाईँहरूले पनि अब तपाईँहरूले यो नेपाललाई विदेशीको हातमा धकल्दै हुनुहुन्छ, नधकलिदिनुहोस्। तपाईँहरूको छोरा नाति पुस्ताहरू पनि हेरिदिनुहोस्। हो, तपाईँहरू त अब तपाईँहरूको जिन्दगी गए पनि हाम्रो छोरा नाति, तपाईँहरूको छोरा नातिको भविष्य बनाउनुपर्छ। यो नेपाल आमालाई जोगाउनुपर्छ। नेपाल आमा नभए हामी नेपाली रहँदैनौँ। म सानो मान्छे भएर ठुलो कुरा गरेँ होइन। हाम्रो यो माओवादी पार्टीको नेता अध्यक्षज्यूलाई पनि भन्छु, काङ्ग्रेस पार्टीको नेता सभापति शेरबहादुरलाई पनि भन्छु, केपी शर्मा ओलीज्यूलाई पनि भन्छु, तपाईँहरूले अहिलेसम्म गरेको काममा कुनै ठाउँमा राम्रो छ, हुन त राम्रोको खण्डन गर्दैनन्, नराम्रोको गर्ने हो।
हजुर,
जति गर्नुभयो गरिसक्नुभयो। अब रविजीलाई दिइदिनुहोस् है, एकचोटि रविजीलाई दिइदिनुहोस्। रवि लामिछाने जस्तो प्रधानमन्त्री, ज्ञानेन्द्र साई जस्तो गृहमन्त्री र यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन जस्तोलाई चाहिँ पदमा ल्याएर उहाँहरूले मिलाएर गर्ने भने हाम्रो नेपालमा नभएको के छ र?
राजेन्द्र लिङ्गदेन। अब जस्तो नेपालको राजनीतिक अवस्था चाहिँ कतातिर मोडिएला त तपाईँको विचारमा?
अब मैले भन्नुपर्दा यस्तै गरी राजेन्द्र लिङ्गदेनलाई र ज्ञानेन्द्र शाहीलाई, रवि लामिछानेलाई र उहाँ सँगसँगै पर्ने धेरै 50-60 जना नेतालाई यसरी खेद्ने हो भने हाम्रो नेपाल रहँदैन, विदेशीको हातमा पर्छ। ठोक्का भनिदिन्छु म ल।
ठ्याक्कै भन्नुपर्दा तपाईँले कुन देशको हातमा पर्छ?
यो अब मैले भन्न पर्दाखेरि साँडेको जुधाइ बाछोको मित्र चाहिँ हुँदैछ। हेर्नुहोस् है, हो हेर्नुहोस् है, इन्डिया र चाइनाको उसले गर्दाखेरि हो हामी बाछा हौँ।
मतलब इन्डिया र चाइनाको भन्दै हुनुहुन्छ भनेपछि नेपाल चाहिँ बादशाह।
अब भूकम्पले यही हाम्रो नेपाललाई धक्का दिने, हावाहुरीले यसैलाई दिने, नेताहरू आफ्नो अडिलमा नबसिदिने, यो बडा कमजोर भइरहेछ हाम्रो यो नेपालको भूभाग। अब उताबाट मिच्ने, उताबाट मिच्ने, उताबाट मिच्ने। अब हेर्नुहोस् त, तपाईँ हामीलाई कत्रो आपद विपद हुन त एकमुठी सास हो, कतुन्जेल बाँचेला र, तर भए पनि मलाई यो नेपाल आमाको चाहिँ झाँक्री भएको नाताले पनि साह्रै सयमा सय नै मलाई माया छ।
अन्त्यमा छौँ गुरु होइन, तपाईँले भन्नुभयो एक दिन पक्कै पनि रवि लामिछानेज्यू मन्त्री बन्नु नै हुनेछ,
हजुर, प्रधानमन्त्री बन्नु नै हुन्छ ल, ठक्क ठक्क 100 होला ल, छातीमा हात राखेर भन्छु, रवि लामिछाने प्रधानमन्त्री बन्नुहुन्छ, बन्नुहुन्छ, बन्नुहुन्छ ल।
तपाईँले ठोक्का दिनुहुन्छ 100%, छातीमा हात राखेर भन्नुहोस् ल। ल हस् गुरु, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।